90 पुग्नुपर्छ होला मेरो स्पिड यहाँनिर।
आज हामी विशेष गरी पाँचथरमा रहेको यो मिलुङ झरनामा जाँदैछौँ।
झरना चाहिँ बब्बाल छ क्या यो ठाउँमा चाहिँ होइन, तपाईँ देख्न सक्नुहुन्छ। यो कुन ठाउँमा हो? यो ठाउँको नाम के हो निमाङ्सा? कुन झरना हो? मिलुङ। अनि कोसँग आउनुभएको? खै मम्मी? कस्तो आत्तिको यहाँ खाले त हजुर ल राम्ररी खा। प्रत्येक दिन एउटा कुकुरलाई चाहिँ एउटा बिस्कुट दिनु होला यसरी नै, किनकि यो मान्छेहरूले त कतिपय त मागेर अनि काम गरेर खान सक्छ नि त, तर यो कुकुरले अब काम पनि गर्न सक्दैन अनि माग्न पनि सक्दैन। त्यही भएर चाहिँ टाइम मिल्छ, यदि कुनै ठाउँमा टाइम मिल्यो, मतलब कहीँ त फुर्सद पाउनुभयो, कता तपाईँले कुकुरहरू बिजोग पाउनुभयो भने एउटा कुकुरलाई चाहिँ एउटा बिस्कुट अथवा केही थोक दिनु होला अभियसली। खतरा धुलो उडाइदिइरहेको छ नि त, अनि पानी पर्दा नि हिलो हुने होइन। यहाँ चाहिँ पर्खेर राख्नुभएको रहेछ अङ्कलहरूले हामीलाई। तयारी होइन सबै? मिलुङ झर्ना जानुपर्ने होइन बाजे आज? हाम्रो अङ्कल र बाजे हुनुहुन्छ, ठिक छैन बाजे? धेरै समयको प्लानिङ पछाडि होइन? ल ठिक छ ठिक छ, ल हिँड्नु हिँड्नु, बुलेट अगाडि ल बा आउनु गयौँ। Hello what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु, म लगायत हामी सबैजना सन्चै नै छौँ होइन। अनि आज धेरै समयको प्लानिङ पछाडि चाहिँ हामी मिलुङ झरना जाँदैछौँ। पहिलादेखि घुम्न जाने जाने भन्ने प्लानिङ त थियो होइन, बट टाइम मिलिरहेको थिएन क्या। उता चाहिँ हाम्रो बाजे हुनुहुन्छ होइन, सबिन बाजे, उहाँ चाहिँ मेबी त्यही 2 महिनाको लागि छुट्टीमा आउनुभएको होला होइन। आएदेखि नै जाउँ भनेर चाहिँ प्लानिङ थियो होइन, घुम्न कता जाउँ भनेर, बट टाइम मिलिरहेको थिएन क्या। अनि आज चाहिँ धेरै समय पछाडि प्लानिङ मिल्यो। अनि सो अनि अर्को कुरा क्लाइमेटले पनि आज दामी साथ दिइरहेको छ क्या होइन, आज क्लाइमेट पनि दामी छ। सो आज हामी घुम्न जाँदैछौँ मिलुङ झरना होइन। त्यहाँनिर एकदम घुम्नको लागि बब्बाल छ क्या, बब्बाल होइन। त भयो तपाईँहरू देख्नुहुनेछ होइन, त्यहाँ घुम्नको लागि कति धेरै मान्छेहरू आउँछ भनेर होइन। सो यहाँ चाहिँ यो चाहिँ सानो पाथिभरा रहेको छ होइन। यसको पनि भिडियो म लिङ्क डिस्क्रिप्सन राखिदिनेछु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि घुम्नको लागि दामी छ क्या ठाउँ। बुलेट कुदाउनुको मजा बब्बाल छ क्या। टुङ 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 टुङ। डियर मम, आज हाम्रो बाजेले क्यामेरा पनि बोक्नु भएको छ होइन। यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ चारजना मात्रै जाँदैछौँ होइन। पछाडि हाम्रो अर्को पनि बाइक रहेको छ, हामी चारजना जाँदैछौँ। साथी पनि आउँदैछ अहिले। आज फोटो चाहिँ बबाल बबाल खिच्नुपर्छ क्या, अर्को चाहिँ त्यस्तै हो होइन। आउँदैछ आउँदैछन्। अगाडि हिँड्नु न, पछाडि झऱ्यो भने म हेरिहाल्छु। यहीँदेखि होला नि। अँ राम्रो छ। स्कुटी त अस्ति गयो। हुन्छ हुन्छ, स्कुटी त गएको थियो जस्तै। अनि अँ छैन हौ डुब्ने ठाउँ कहीँ पनि, कहीँ छैन डुब्ने ठाउँ। त्यो अलिअलि दुई तिन ठाउँ चाहिँ कि हिजो छैन छैन। बाटो चाहिँ खतरा बिग्रेको छ क्या। कहीँको भाइ, कहीँको? ओ my God, चढ्ने बाइकमा चढ्न बाइकमा चढ्ने नचढ्ने? भेडा भेटियो गाइस, भेडा भेटियो, भेडा भेटियो, ए भेडा भेटियो नि त होइन। बाटो चाहिँ डेन्जर बिग्रेछ क्या, हेर्नु न आम्मामा यार। This is call Nepali बाटो होइन, बाटो भने यस्तो हो क्या नेपालको बाटो भनेको। अब के गर्नु त होइन, सबैजनाको पेट पाल्नुपर्ने छ सबै ठेकेदारहरूको। सो गाइज अहिले चाहिँ हामी यो गोबरटार बजार आइपुगेको छौँ। यो चाहिँ गोबरटार बजार रहेको छ। नेपालमा पिच लाउने तरिका यस्तो छ क्या अब होइन, यो साइडमा छैन, अब यो पिच अलरेडी भत्किसकेको छ क्या। अब पिच बनाउन पाएको छैन, पिच भत्किसकेको कसैको पिच हो खोइ, अचम्म लाग्छ मलाई त होइन। मलाई चाहिँ अलिकति ट्राभलिङ, यो एडभेन्चर अनि नयाँ नयाँ ठाउँतिर घुम्न जाने, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने एकदम मलाई दामी लाग्छ क्या होइन। 90 पुग्नुपर्छ होला मेरो स्पिड यहाँनिर, मेरो धारणा 90 पुग्नुपर्छ मेरो स्पिड यहाँ चाहिँ। So guys, oh my god, डर लाग्यो यार स्पिड देखेर।
आज हामी विशेष गरी पाँचथरमा रहेको यो मिलुङ झरनामा जाँदैछौँ र अहिलेसम्म हामी खासै खासै गएको थिएनौँ, तर आज त्यहाँ गएर हामी धेरै रमाइलो गर्नेछौँ र मिलुङ झरनामा फोटोसोटो खिच्ने, सुट गर्ने पनि हाम्रो प्लान भइरहेछ। बाटो अलिक खत्तम रहेछ, पानी परेर धेरै दिन पछाडि यसरी अब हामी साथीहरूसँग, यो नाति भूपेन नातिहरूसँग चाहिँ अब उहाँहरूसँग चाहिँ आज यसरी टुर जाने हाम्रो एउटा ब्लग बनाउने एउटा प्लान थियो, त्यो आज सक्सेस भएको छ र आशा छ हाम्रो आगामी दिनहरूमा पनि हामी यस्तै अब ब्लगहरू बनाउनेछौँ। र हामी पनि अब खासै अब पेसागत रूपमा चाहिँ हामी अब ब्लगर चाहिँ होइन, हाम्रो अब यो भूपेन नातिको एउटा जर्नी भनौँ न, यो भ्लगको जर्नीमा चाहिँ यो हाम्रो सानो भिडियोलाई पनि केही उहाँलाई चाहिँ एउटा सहयोग पुग्नेछ जस्तो लाग्छ मलाई। भ्लग बनाउनु पनि मान्छेले अब सजिलो देखिन्छ युट्युबमा, त बहुत साह्रो रहेछ। अब भिडियो अगाडि राखेर यो गोप्रोलाई अगाडि राखेर चाहिँ यसरी फोटो खिच्दाखेरि, भिडियो बनाउँदाखेरि चाहिँ धेरै धेरै साह्रो हुने फिलिङ भयो। पूर्वाञ्चलकै एउटा नमुना जस्तो लाग्छ यो गेट चाहिँ। यो गेट अब फिनिसिङ पेन्टिङ गर्नु चाहिँ बाँकी छ, यसको यो जति पनि फिनिसिङ आउनु अलिक बाँकी छ।
अब चाहिँ हामी हिलिहाङ गेटदेखि चाहिँ होइन राइट साइड लिनुपर्ने हुन्छ, लेफ्ट साइड लिनुपर्ने हुन्छ, अफरोड जानुपर्ने हुन्छ होइन। हामी यो मिलुङ झरना जानको लागि तल के भन्छ अरे यो गणेश उतादेखि पनि जान सकिन्छ, त्यहाँदेखि चाहिँ बाटो अलिकति राम्रो छ होइन। बट त्यस फिदिमदेखि आउनेहरूलाई चाहिँ अलिकति टाढा रहन्छ क्या जानको लागि। अनि हामी यहाँदेखि गयौँ भने चाहिँ सर्टकट मिल्छ।
अनि हामीले यो ठाउँबाट जान सकिन्छ। तलदेखि जाँदा पनि मिल्छ, बट अलिक टाढा पर्न जान्छ क्या तलदेखि चाहिँ। हिलिहाङ दरबार चाहिँ त्यहाँ माथिको रहेको छ होइन। यदि तपाईँले हिलिहाङ दरबार पनि आउनुभएको छैन भने तपाईँहरू आउन सक्नुहुन्छ। अनि हिलिहाङ दरबार पनि घुम्नको लागि एकदमै दामी ठाउँ छ क्या। यदि तपाईँले त्यसको पनि भिडियो हेर्नुभएको छैन भने त्यो लिङ्क राखिदिनेछु। अनि हिलिहाङ दरबार जानको लागि चाहिँ हामी यहाँदेखि राइट साइड लिनुपर्ने हुन्छ। यहाँदेखि कति पनि जाने हिलिहाङ दरबार पुग्नको लागि एकदमै नजिकै रहेको छ हिलिहाङ दरबार चाहिँ। ल पेकिरो पेकिरो हिलिहाङ दरबार। यो चाहिँ यो हिलियाङको गाउँपालिकाको अफिस रहेको छ। यहाँ चाहिँ के किन्नुपर्ने छ? यो चाहिँ हिलिहाङ गाउँपालिकाको अफिस रहेको छ त्यो तलको चाहिँ। अफरोडमा बुलेट कुदाउनु चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो हुन्छ क्या होइन। यो अलिकति हाइट अग्लो हुनेहरूलाई चाहिँ सजिलो नै हुन्छ भनौँ न होइन। अलिकति हाइट छोटो हुनेहरूलाई त यो बुलेट त अफरोडमा डेन्जर क्या। अनि बुलेटको एउटा नराम्रो ह्याबिट चाहिँ मलाई के लाग्छ भन्दा नि, यो धुलोमा हुन्छ नि त, धुलोमा पछाडि बस्ने मान्छेको ढाडमा चाहिँ खतरा धुलो लाग्छ क्या, खतरा मतलब एकदम खतरा। जस्तै यहाँनिर आज हाम्रो अङ्कलको पछाडि ढाडमा आएको धुलो लागिरहेको रहेछ। यो तल मुनिको तपाईँ देख्नु सक्नुहुन्छ नि त, यो पछाडि छेक्ने छ नि त त्यो हिलम्याट, यो हिलम्याटले त्यो साइलेन्सरले चाहिँ धुलो उडाउँछ, अनि धुलो उडाएपछि त्यहाँदेखि सिधै माथि जान्छ क्या ढाडमा, ऊ टाउकोमा गइसकेको छ धुलो होइन। अनि त्यो चाहिँ अलिकति कस्तो रहन्छ क्या अफरोड बाटो त डेन्जर बिग्रेको छ नि त। यस्तोमा त गाडी खतरा कराउने क्या आमामामा यार, गाडीको पार्ट चाहिँ उकि जाला कि जस्तो क्या। यस्तोमा चाहिँ हामीले ब्रेक लाउन जानेन भने क्या खतरा चिप्लिन्छ क्या गाडी। यस्तोमा चाहिँ हामीले नि गाडीको ब्रेक चाहिँ एकदम दामी लाउन जान्नुपर्छ क्या, अगाडि पछाडिको टक्कसँग मिलाउनु ब्रेक चाहिँ लाउन जानेन भने खतरा चिप्लिन्छ क्या यहाँ चाहिँ होइन। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि त, यदि हामीसँग आउने चाहिँ दुईवटा बाटो छ भने त भालु चोकदेखि होइन, भालु चोकदेखि आयो भने चाहिँ त्यहाँ तलको बाटोमा आइपुगिन्छ होइन, जुन कि अलिकति टाढा रहेको छ। अब चाहिँ हामी फाइनली यो मध्य पहाडी रोड आइपुग्न आँटेको छौँ होइन। यो चाहिँ मध्य पहाडी रोड रहेको छ। यहाँ चाहिँ अलिकति बाटो राम्रो छ क्या होइन। अब यो चाहिँ मध्य पहाडी बाटो रहेको छ होइन। यो चाहिँ चाँडै नै पिच हुन्छ होला सायद, पिचकै तयारीमा छ भनौँ न त। यो बाटो चाहिँ एकदम ठुलो छ क्या होइन। यहाँ चाहिँ अनि साइडबाट पहिरो सहिरो झर्ने होइन, कुनै पनि त्यस्तो छैन क्या। अब दामी बाटो चाहिँ यत्रो चाहिँ हुनुपर्ने हो क्या नेपालमा चाहिँ, तर के गर्नु होइन, सबैतिर इक्वली छैन बाटो। यसमा ब्रेक त दामी लाउनु जान्नुपर्छ क्या कच्चीतिर होइन, ब्रेक लाउन जानेन भने खतरा चिप्लिन्छ क्या यस्तो रोडतिर सलल गरेर। अस्ति हामी यता मिलुङ झरना आएको बेला क्या एकजना केटा र केटी आएको थियो होइन। अलिकति त्यो केटा चाहिँ अलिकति ओभर स्मार्ट बन्न खोजिरहेको थियो क्या, अनि हुइङ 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 अलिकति गरिरहेको थियो। हामी चाहिँ ग्रुपमा चाहिँ बिस्तारै गइरहेको थियौँ होइन। अनि अगाडि हुइङ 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 गर्दा एकदम जोसेर जाँदै थियो क्या, परतिर गर्दा सलल चिप्लेर त नालीमा खतरा चिप्लेको थियो मान्छेको क्या इन्सल्ट भयो क्या। अब त्यो बाइकहरू कुदाउँदाखेरि एकदमै जोसिएर होसिएर पनि कुदाउनु हुँदैन होइन, एकदम लिमिटमा कुदाउनु पर्ने हुन्छ। किनकि बाइक कुदाएर अब कसैले दादागिरी देखाएर केही पाउनेवाला पनि छैन। एउटा भनाइ थियो क्या होइन, यो एकजना दिदीले भन्नुभएको थियो, मलाई एकदमै चित्त बुझ्यो क्या। केटाहरू चाहिँ कस्तो गर्छन् रे भन्दा नि, जब चाहिँ अगाडि एकजना राम्रो केटी हुन्छ नि त, तब चाहिँ केटा मान्छेहरू चाहिँ एकदम स्पिड कुद्छन् अरे क्या, जब कि वास्तवमा उल्टो गर्नुपर्ने क्या। के गर्नुपर्ने भन्दाखेरि एकदम राम्रो केटी देख्यो भने बिस्तारै एकदम स्लो मोसनमा हेर्दै जानुपर्ने अरे वास्तवमा चाहिँ। तर के गर्छन् अरे त्यो केटीलाई चाहिँ अब हेर्दैन, स्पिडमा कुद्छन् अरे केटाहरू चाहिँ क्या, अपोजिट गर्छन् अरे क्या। यसो सोचेँ क्या, अनि मैले यसो सम्झेँ, अनि वास्तविकता त त्यही हो कि जस्तो लाग्यो। यदि राम्रो केटी छ भने त बिस्तारै हेर्नुपर्ने हो नि त होइन, स्पिड कुदाउनु पर्ने भन्दा पनि। एकदम सही लाग्यो मलाई त्यो दिदीको भनाइ पनि। त्यही हो। अनि हामी यो मिलुङ झरना आउनको लागि चाहिँ यो जोरपोखरी बजारदेखि चाहिँ हामीलाई मेबी 1.5 आवर लाग्छ हामीलाई, अफरोड छ होइन, बाटो त नजिकै नै हो, तर अफरोडले गर्दाखेरि 1.5 आवरमा चाहिँ हामी पुग्न सकिन्छ। पहिला पहिला यस्तोमा चाहिँ मलाई बाइक कुदाउन एकदम डर लाग्थ्यो क्या होइन, ब्रेक लाउन आउँदैन थियो नि त होइन। अनि अहिले चाहिँ जे होस् यस्तोतिर पनि कुदाउनको लागि अलिकति ब्रेक लाउँदाखेरि चाहिँ क्लच टक्क झ्याप्प लिने होइन, अनि हल्का ब्रेक लिइदिने हो क्या। ब्रेक लाउनु चाहिँ अगाडि पछाडिको सधैँ होइन, प्रायः यो भर्खरका बाइकहरू सिक्दै गर्नेहरू चाहिँ कसरी लाउँछ भन्दाखेरि अगाडिको डिस्क ब्रेक चाहिँ लाउन डराउँछन् क्या, अनि पछाडिको मात्रै लाउँछ क्या। तर ब्रेक लाउँदा चाहिँ हामीले अगाडि पछाडिको दुइटै मिलाएर लाउनुपर्छ क्या। दामी दामी क्या भ्यू चाहिँ, oh my god what beauty man. Life भनेको त यो हो नि त गाइज, लाइफ भनेको यो हो नि त गाइज होइन। जिन्दगीमा केही कुराको टेन्सन लिनु हुँदैन होइन, जिन्दगीमा मरिलानु के छ र होइन, त्यही भएर चाहिँ हाँस्नुपर्छ, रमाउनुपर्छ। बाख्राहरू भेटियो नि त। अरे कान्छो, अनि बाख्रा तान्यौ त बाबा। यो पारी कस्तो दामी देखेको छ यार धानबारीहरू, what nice. यो हरियो टिनहरू, हरियो टिन कस्तो दामी देखेको छ क्या पर पारी चाहिँ। कस्तो कहाँ पुगेको जस्तो महसुस हुँदैछ यार आज त मलाई, कहाँ कहाँ पुगेको जस्तो। I feel different right now. बा खतरा पहिरो गएको रहेछ यहाँ त, डेन्जर। आम्मामा कत्रो खर्च भएको लागेको थियो होला यहाँनिर त। ए तेरिका, यो पर डेन्जर गएको रहेछ नि त यहाँ त। आम्मामा कत्रो लगानी यहाँ डुब्यो होला। ओ my God, खतरा पहिरो गएको रहेछ यहाँ त। उयो वाल खेर गयो नि त्यत्रो ठुलो, अनि खतरा रहेछ। अझै पनि यो लड्ने सम्भावना रहेछ यार, डेन्जर। अझै यहाँ पहिरो गइरहेको रहेछ हेर्नु त, यहाँनिर बाटो झर्नै लागेको रहेछ, झर्नै झर्नै। यो बाटो झऱ्यो भने त बन्द हुन्छ त बाटो त कम्प्लिटली फेरि। सिन्धुलीको बाटो जस्तो बनाउनु पर्छ क्या सिन्धुली। ओ my God, यो धानबारी कस्तो दामी हेर्नु त, बब्बालको धानबारी। हजुर फाइनली हामी मिलुङ झरना आइपुगेको छौँ होइन, आइपुग्न आँटेको छौँ, नट पुगेको छौँ, अहिले चाहिँ पुगिसकेको छैनौँ। यहाँ धानबारी बब्बाल रहेछ नि त। ल म्याकुरी कहाँ ढुङ्गेबाट आएछ। गर्मी भएको अवस्था। ओ my God, धुलो खतरा उडायो क्या बुलेटले। तर ठिकै छ, अब हामी पुगिसकेको छौँ। धुलो त बबालले उडायो हो नि त बुलेटले। अनि आउनु त म धेरै मेबी 1 इयर जति भइसक्यो होला, पहिला पनि आएको थिएँ, त्यसमा पछि चाहिँ म आएको छैन। ओ त्यो माथि पुल बनाएको रहेछ नि त अहिले, मिलुङ वाटरफल भनेर छ।
मिलुङ झरना चाहिँ त्यो रहेको छ त्यहाँ माथि होइन। हामी गाडी पार्किङ यहाँ गर्नेछौँ। अब बाटो कस्तो रहेछ बाजे? मिलुङ झरना चाहिँ यो दुईवटा यो ढुङ्गाबाट चाहिँ साइड साइडमा निस्केको छ। अनि यो मिलुङ झरनालाई चाहिँ किन मिलुङ झरना भनेर भनेको छ भन्दा नि, अब धेरैजनाको भनाइअनुसार चाहिँ साँझ साँझ परेपछि यहाँदेखि घामको प्रकाश झरना पर्छ नि त, तब चाहिँ नि भनेको चाहिँ लिम्बू भाषाबाट चाहिँ आगो हो, लुङ भनेको चाहिँ ढुङ्गा होइन। अनि ढुङ्गा चाहिँ आगो जस्तो देखिन्छ अरे क्या, त्यही भएर चाहिँ मिलुङ झरना भनिएको अरे। ओहो आमा कस्तो गर्मी यार, मर्ने रहेछ त नि गर्मीले त। ओ my God, खतरा छ नि यहाँ त आउँदा झरना त। ओ my God, मिलुङ झरना हार्दिक स्वागत गर्दछ। यहाँ चाहिँ भनौँ न त म्याक्सिमम् मान्छेहरू चाहिँ घुम्नको लागि चाहिँ आउँछन् क्या। यता माथि एउटा खिच्नु मलाई भिडियो खिच भनिहाल्छ ल। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ भनौँ प्रत्येक दिन यसरी नै घुम्न आउँछन् मान्छेहरू चाहिँ।
भन भन
झरना चाहिँ बब्बाल छ क्या यो ठाउँमा चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। ल ओभर गर्मी छ क्या यहाँ चाहिँ होइन आज। अनि आज हाम्रो सञ्जीव अङ्कल भिज्नुपर्ने होइन स्विमिङ?
भिज्ने आज त्यतै 2 घन्टाको बाटो आइया छ।
भिज्ने नै भन्ने हो। ल भिज्नुपर्छ आज। सबिन बाजे स्विमिङ गर्न आउँछ कि आउँदैन?
आउँछ नि नानी यार, अलिअलि यार। यहाँ गर्नु खोजेको जुत्ता फुकाल्नु पऱ्यो क्या पहिला। आज चाहिँ मिलुङ झरनामा आएर चाहिँ पुरा अब हामी
लु जुत्ता खोल्नु।
पछि यहाँ कलेज राख्नुपर्ने सामानहरू चाहिँ
स्विमिङ गर्न गइरहेको।
ए यो त
फोनहरू हराइगयो भने।
पालो पालो गर्नुपर्छ, नातिले पहिला गर्छ भरे।
ल आमा हाम्रो अङ्कल त छिर्को त तल हेर्नु छिर्को त होइन। हाम्रो सामानहरू यहाँ राख्नु हराउँदैन होला। सो गाइज यहाँ चाहिँ हाम्रो बाजेहरू अहिले एकदमै स्विमिङ गर्दै हुनुहुन्छ। बबाल गर्मी छ क्या यो ठाउँमा चाहिँ होइन। Thumbs up Thumbs up. So guys अहिले हामी फाइनल्ली होइन यो मिलुङ झरनामा छौँ। अनि मिलुङ झरनाको स्विमिङ पछाडि चाहिँ हामी बसिरहेको छौँ। बब्बाल शीतल भयो क्या अहिले चाहिँ।
अघि चाहिँ होइन माथि गर्नु खतरा गर्मी भइरहेको थियो कि एकदम परेको होइन। सो अहिले चाहिँ स्विमिङ गरियो, जेन बबाल रमाइलो भइरहेको छ, शीतल भइरहेको छ। हाम्रो टेपेन बाजे ड्राइभर हुनुहुन्छ, सेल्फी खिच्दै हुनुहुन्छ। हाम्रो गुराँसो नानीको भ्लग पनि के अरे भ्लग, हाम्रो गुराँसो नानीको अटो पनि आएको छ यहाँनिर। कहाँ छ हाम्रो चेलीहरू? हाम्रो राम्रो राम्रो चेलीहरू कहाँ हुनुहुन्छ? के खाँदै हुनुहुन्छ बोजूहरू? हाम्रो लागि के छ खानेकुरा? अब बोजू
त सक्यो होला।
चाउचाउभन्दा अरू छैन? त्यो के हो? यो कहाँ किनेको? ए फिल्मदेखि ल्याएको?
किनेर त खायौँ न त हामीले।
यो त्रिपलको त कस्तो राम्रो देखिँदो रहेछ यहाँनिर।
नराम्री नानीलाई पनि राम्री देखिँदो रहेछ।
यो कुन ठाउँमा हो? यो ठाउँको नाम के हो नुमाङ्सा? कुन झरना हो? मिलुङ। अनि कोसँग आउनुभएको? खै मम्मी?
अलि मजाले डह्रो भन्नु न।
गर्मी भयो कि छैन?
गर्मी भयो अब यो खाने भन्नु।
अहिले चाहिँ अब हामी मिलुङ झरना पछाडि त भालु चोक आएको छौँ यहाँ। होइन बाजे, तपाईँ चाहिँ
सिबेनको काका सिबेनको यो सकेको छैन गन्नाङ मुबा। गन्नाङ मुबा क्या? आमामा।